छिटो जाऊँ, गाडीमा सामान हालिसकेको होइन?
हालिसकेको।
ल जाऊँ जाऊँ। ओइ, एकचोटि घरपेटीलाई सोधेर पो हिँड्ने हो कि? सोधौँ न।
सोध्छ खुबै, अब 15 दिनको भाडा तिर्नुपर्छ, बाँकी छ अझै, अब के को तिर्नु, हिँड्नु न खुरुखुरु।
जाऊँ जाऊँ।
अँ के त्यस्तो यस्ता जा अब घरपेटीलाई के
त्यही भनेको।
ए कता कता?
पानी लिन पसल, ए पसल हिँडेको।
अँ हिँड्छौ पानी लिन? उहाँ कोठाको सामान सबै गाडीमा लोड गरेर भाग्न लाग्यो होइन भाडा नतिरी तिमीहरूलाई।
जाने हो त के? अस्ति खुरुक्क निस्केर जाऊ भनेको होइन, निस्किने, अर्का घरमा किन बसिराख्ने?
त्यो तिमीहरूले फोहोर गरेको कोठा खुरुक्क सफा गर्ने, एक महिनाको भाडा तिर्ने अनि जाने। तिमीहरूलाई त्यत्तिकै जान पाउँछौ?
आफ्नो घरको कोठा आफै सफा गर न, बसिरहेको मान्छेलाई निक्लेर जा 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 भन्ने। जब 15 दिनको भाडा पछि आएर दिउँला, जाम जाम।
यिनको मात्रै घर जस्तो पो छ जस्तो गर्छन् हौ काठमाडौँमा, के हामीले जति पनि पाइन्छ यस्तो कोठा हिँड।
यिनको भन्दा झन् खतरा पाइयो।
त्यही।
लु जाऊ त, लु जाऊ त, घरपेटीले कन्सल्टै नगरी कोठाबाट भाग्ने है।
छ नि यसरी छेक्न पाइन्छ?
तिनीहरूलाई त भाडा पनि नतिर्ने, तिमीहरूलाई त पुलिस केस गर्नु, पुलिसमा फोन गरिदिन्छु तिमीहरूलाई।
पुलिसलाई नि खबर गर्ने भयो त, के गर्ने के गर्ने?
अब के गर्ने के गर्ने अब के?